हामी लगभग लगभग 30-35 जना पनि थियौँ र त्यो सीमित मान्छेको फोटोलाई हालेर उहाँहरूले त्यो राख्नुभएछ। उहाँहरूलाई म एक किसिमले धन्यवाद नै दिन्छु। तर त्यो कुनै मिलोमतोको कुरा होइन। मिल्दाखेरि नेकपा एमाले नेपाली काङ्ग्रेस मिल्दाखेरि सबैलाई सुनाएर देख्ने गरी होइन, सबैले भिडियो खिच्ने गरी मिल्ने हो। हेर्नुहोस्, त्यसरी मिल्दैनौँ हामी भन्ने मलाई लाग्दछ। त्यो गलत समाचार हो, त्यसको चाहिँ म अहिले खण्डन गर्दछु। सूर्य चुनाव चिन्हमा मत दिएर अत्यधिक मतले विजयी गराइदिनु हुन म मोरङ क्षेत्र नम्बर 3 का सम्पूर्ण आदरणीय आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक आग्रह गर्छु। धन्यवाद। भौतिक रूपमा पनि यो पूर्व पश्चिम लोकमार्गले भेटेको ठाउँ हो। पूर्व पश्चिम लोकमार्ग चाहिँ नेपालको सबैभन्दा ठुलो र चौडा लोकमार्ग हो र यो लोकमार्ग चाहिँ सबैभन्दा ठुलो र चौडा मात्र होइन, यो चाहिँ नेपालमा भएको अन्तर्राष्ट्रिय लोकमार्ग पनि यही हो। त्यसो गर्दाखेरि यसको सौन्दर्यीकरण लगायतका कुराहरू हामीले उठान गरिरहेका छौँ। 2066 साल माघ 28 गतेभन्दा उता बसोबास गर्दै आउनुभएका आम नागरिक, चाहे खोला किनारमा, नदी उकासमा होस्, चाहे वन क्षेत्रमा होस्, उहाँहरूलाई एकचोटि जग्गा धनी बनाउने कुरा निर्णय गरेको थियो। त्यो कुरा ऐन बनाएको थियो। त्यो कुरोको चाहिँ कसरी रिट हालेपछि, दोष नदिउहरूलाई रिट हालेपछि सर्वोच्चले त्यसलाई स्थगित गरेको छ र विशेष कानुन बनाएर उहाँहरूको समस्यालाई समाधान गर्नुपर्छ भन्ने कुरा हामीले उठाइरहेका छौँ। मैले प्रतिस्पर्धीको हिसाबमा त स्वत रूपमा देशव्यापी रूपमै भन्छु, म त यो क्षेत्रमा मात्रै होइन, नेपाली कङ्ग्रेस हो मूलत होइन। र त्यो चाहिँ दुईवटा आदर्श, एउटा नेपाली कङ्ग्रेस स्थापित पार्टी हो, राष्ट्रिय पार्टी हो, र दोस्रो कुरा चाहिँ योभन्दा अगाडि चाहिँ नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो। त्यसो गर्दाखेरि नेपाली कङ्ग्रेस नै अरू ठाउँका जस्तै मूल प्रतिस्पर्धी हाम्रो हो। र यो पुरानो पार्टी भन्नेमा चाहिँ एउटा कुरा भन्न चाहन्छु, पार्टी चाहिँ पुरानो होइन कि जेठो पार्टी हो, अग्रज पार्टी हो र विचार चाहिँ पुरानो छ कि नयाँ छ, यसको कार्य गर्ने शैली पुरानो छ कि नयाँ छ, यसको चिन्तन मनन सृजनशील छ कि पुरातनवादी छ भन्ने अर्थमा हामीले लिनुपर्छ भन्ने मलाई लाग्दछ।
यो कस्तो चलिरहेको छ?
अहिले साह्रै राम्रो भइरहेछ। यो निर्वाचन चाहिँ 21 नभएर 11मा भयो अझै राम्रो हुने भने जस्तो जनताबाट चाहिँ साथ सहयोगको कुरा भइरहेको छ।
तपाईँको चुनावी एजेन्डाहरू के के छन्?
हाम्रो एजेन्डा दुई खालकै कुरा गरेका छौँ हामीले। राष्ट्रिय एजेन्डामा राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निरन्तरताको कुरा हामीले गरिरहेका छौँ। अनि समृद्ध नेपाल, सुखी नेपालीको कुरो राष्ट्रिय कुरा भने क्षेत्रीय रूपमा हाम्रो क्षेत्रीय स्तरको विकास, हाम्रो निर्वाचन क्षेत्रीय रूपमा यो अत्यन्त समृद्ध ठाउँ हो। सांस्कृतिक रूपमा त्यो हो, प्राकृतिक रूपमा पनि यही हो र भौतिक रूपमा पनि यो पूर्व पश्चिम लोकमार्गले भेटेको ठाउँ हो। पूर्व पश्चिम लोकमार्ग चाहिँ नेपालको सबैभन्दा ठुलो र चौडा लोकमार्ग हो र यो लोकमार्ग चाहिँ सबैभन्दा ठुलो र चौडा मात्र होइन, यो चाहिँ नेपालमा भएको अन्तर्राष्ट्रिय लोकमार्ग पनि यही हो। त्यसो गर्दाखेरि यसको सौन्दर्यीकरण लगायतका कुराहरू हामीले उठान गरिरहेका छौँ।
सो यो क्षेत्रको ठुलो समस्या भनेको सुकुम्बासी समस्या र दोहोरो समितिको समस्या हो होइन? 74 सालमा भानुभक्त ढकाल उम्मेदवार भएर आउँदै गर्दाखेरि अर्को उम्मेदवारले फेरि पनि यो सुकुम्बासी समस्याको मुद्दा चाहिँ उठाउनु पर्दैन भन्नुभएको थियो, तर त्यो समाधान भएको छैन।
ठिक हो,
अहिले यो समस्या तपाईँले कतिको झेलिरहनु भएको छ उहाँको कारणले त्यो विषयमा?
हजुर। अब उहाँको कारणले चाहिँ होइन, हाम्रो के भने सरकार चाहिँ 74 मात्र होइन, हामीले त 2051 सालमा त्यतिखेर तात्कालीन हाम्रो अध्यक्ष मनमोहन अधिकारीको नेतृत्वमा बनेको मन्त्री परिषदले गरेको पहिलोचोटि नेपालमा सुकुम्बासी समस्या समाधान आयोग बनेको थियो, ऋषिराज लुम्सालीको संयोजकत्वमा र मोरङमा लालबाबु पण्डित हुनुहुन्थ्यो। त्यहाँदेखि नै हामीले मोरङका देशका अन्य क्षेत्रमा जस्तै मोरङका हरेक ठाउँहरू, सिम गाउँ होइन, ग्रामीण ठाउँका हरेक पाइलामा हामीले पुगेर नापी गरेको थियौँ। तर त्यो सरकार राम्रो काम गर्दा गर्दै नौसाका कार्यक्रम, ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ता, त्यतिखेर वृद्ध भत्ता भनिन्थ्यो, आफ्नो गाउँ आफै बनाऊ भन्ने जस्ता सुन्दर कार्यक्रम र जनमुखी कार्यक्रमहरू, स्वर्णकालको ती कार्यक्रमलाई अविश्वास भयो भन्ने कुरा भएर 2052 साल भदौ 12 गते तात्कालीन प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायले यो सरकार वास्तवमा काम नलाग्ने भनेर अविश्वासलाई पारित गरेपछि यो देशमा सङ्कट सुरु भयो। यदि त्यो सङ्कट 52 साल भदौ 12 गते त्यो निर्णय नगरिएको भए, त्यो अप्रिय निर्णय नगरेको भए देशले द्वन्द्व भोग्ने थिएन भन्ने मलाई लाग्दछ र समृद्धिमा हामी निकै अगाडि पुग्ने थियौँ। देशमा सबैतिर भएको जस्तै यहाँ पनि मोरङ क्षेत्रमा 3 पनि सुकुम्बासी समस्या र दोहोरो स्वामित्व लगायतका समस्याहरू छन्। दोहोरो स्वामित्व मात्रै छैन, अन्य पनि छ। जुन कुरो हामीले वर्तमान कानुन ऐनले नपुग्ने रहेछ। हाम्रो पार्टीको सरकारले एकपटक 2066 साल माघ 28 गतेभन्दा उता बसोबास गर्दै आउनुभएका आम नागरिक, चाहे खोला किनारमा, नदी उकासमा होस्, चाहे वन क्षेत्रमा होस्, उहाँहरूलाई एकचोटि जग्गा धनी बनाउने कुरा निर्णय गरेको थियो। त्यो कुरा ऐन बनाएको थियो। त्यो कुरोको चाहिँ कसरी रिट हालेपछि, दोष नदिउहरूलाई रिट हालेपछि सर्वोच्चले त्यसलाई स्थगित गरेको छ र विशेष कानुन बनाएर उहाँहरूको समस्यालाई समाधान गर्नुपर्छ भन्ने कुरा हामीले उठाइरहेका छौँ र त्यो कुरामा पहल गर्नेछु।
अब यो तपाईँको चुनाव जितेर जानु भने 5 वर्ष कार्यकाल रहन्छ।
हजुर,
यो 5 वर्ष कार्यकालमा यो समस्या समाधान हुन सक्छ भन्ने हामी आश गर्न सक्छौँ।
यो सकिन्छ। किन सकिन्छ भने अहिले नै पनि धेरैजसो नागरिकहरूले जो पुस्तौँ पुस्तादेखि मानव सृष्टिदेखि नै भनौँ न जग्गा धनी बन्नु पाउनु भएको थिएन, पूर्जाहरू पाउनु भएको थिएन। उहाँहरू भूमिहीन सुकुम्बासी मात्रै होइन, कहिले पनि पूर्जै थिएन उहाँको नाममा, लाल पूर्जा थिएन। उहाँहरूले धेरैजनाले प्राप्त गरिसक्नुभयो र धेरैले निशा प्राप्त गर्नुभयो। निशा भनेको पहिला पुरानो भाषा भनेको टेस्ट पास जस्तो हो क्या, एसएलसी भइ नै हाल्छ, अब उहाँहरूको चाँडै हुँदैछ र जो मान्छेहरू त्यसमा सहभागी हुनुभएको छैन त्यसलाई कानुन निर्माण गर्ने कुरा यहाँहरूलाई अनुरोध गरेँ।
यो जेनजी आन्दोलन पछाडि चाहिँ पुराना दल विशेष गरी एमाले माथि अलिक प्रहार भइरहेछ। तपाईँ एमालेबाट उम्मेदवार भएर घर दैलोमा हुनुहुन्छ, कतिको समस्या झेलिरहनु परेको छ घर दैलोमा रहँदाखेरि?
ए हजुर,
मतदाताको प्रतिक्रियाहरू कस्तो पाइरहनु भएको छ?
अहिले त्यस्तो छैन। उहाँहरूले त साह्रै हार्दिकता साथ भोट दिन्छु भनिराख्नु भएको छ। अब कसै कसैले के हो त तपाईँको एजेन्डा भन्ने खालको कुरा, धारणाको कुरा ल्याउनुहुन्छ होइन, त्यो स्वाभाविक लिन्छौँ हामीले, किनकि डिलेमा भन्छ कि दोधार। अहिले चाहिँ मूल बाटोमा हिँडिरहेको ठ्याक्कै दुईतिर बाटोहरू देखिने भ्रम पनि छ, तर वास्तवमा बाटो चाहिँ एउटै छ क्या। मूल बाटोमा नेकपा एमाले हिँडेको छ, मूल बाटोमा हिँड्ने नेकपा एमालेको हामी कार्यकर्ता हौँ। त्यसो गर्दा हामीलाई भ्रम छैन। उहाँहरूले भन्नुभएका कुराहरू हामीले कति ठिक कुरालाई ठिक भन्नुपर्छ। जस्तो भ्रष्टाचार को निर्मूलीकरण हामीले पनि आन्दोलन गऱ्यौँ, भोक हडताल गऱ्यौँ, हामी सबै गर्छौँ। त्यसो गर्दा देश भ्रष्टाचार मुक्त हुनुपर्छ, जवाफदेही हुनुपर्छ, पारदर्शी हुनुपर्छ भन्ने कुरामा अहिले पनि हामी एकमत छौँ, पार्टी पनि एकमत छ त्यसमा। र सामाजिक सञ्जालको कुरा गर्ने हो भने 26वटा सामाजिक सञ्जालमध्ये 5वटा चलेकै थिए। जब मेसेन्जर चलेन, फेसबुक चलेन, चाहिँ युट्युब चलेन भने भाइबरतिर धेरै मान्छेहरू लाग्नु भएको हामीलाई थाहा छ। त्यसो गर्दा 21वटा सामाजिक सञ्जालहरू चाहिँ तपाईँहरूले नेपाली जनताले, जेनजी माइनर, जेनजी सिनियरहरूले चलाउन पाउनुहुन्न भनेर नेपाल सरकारले भनेको होइन। मैले एउटा सामान्य पसल खोल्नु पर्यो भने पनि नेपालको कानुन अनुसार मैले दर्ता भएर चलाउनु पर्दछ, किनकि त्यो पसलबाट कुनै क्षति भयो भने म जवाफदेही हुनुपर्दछ, सरकारले नियमन गर्दछ। कुरा त्यति मात्रै हो। विशेष गरेर मेटा अन्तर्गतका कुराहरूलाई यहाँ ल्याइएको कुरा हो। र त्यतिखेर पनि धेरैजनाले, विद्वान वर्गहरूले र धेरै नागरिकले के भन्नु भने सामाजिक सञ्जाल धेरै फोहोर भयो, त्यही कारणले यसलाई सफा गर्नको लागि पनि यसलाई सबैको साझा विचार अभिव्यक्त गर्नको लागि स्वतन्त्रता छ, त्यतिखेर पनि थियो। तर कतिपय कुराहरू परिवारमा बसेर सुन्न नसकिने, हेर्न नसकिने, पढ्न नसकिने कुराहरू पनि आउन थालिसकेपछि त्यसलाई चाहिँ छनौट गरेर होइन उचित एउटा सभ्य भाषामा, नेपाल त सभ्य देश हो, पूर्वीय दर्शनअनुसार हामी सबै सभ्य छौँ भन्ने लाग्छ, हाम्रा पिता पुर्खाहरू सभ्य हुनुहुन्थ्यो, त्यसको निरन्तरता हामीले चाहेका थियौँ। त्यो कुरोलाई हामीले चाहिँ अहिले पनि के भन्दछौँ भने उहाँहरूको मागलाई सामाजिक सञ्जाल चाहिँ निर्बाध रूपमा सञ्चालन गर्न पाउनुपर्ने कुराको जहिले सम्मान गर्दछौँ, तर त्यसको चाहिँ कतिपयहरूले दुरुपयोग गरेको हुनाले भ्रम गरिएको छ। वास्तवमा सामाजिक सञ्जाल बन्द गरिएको होइन, मैले बुझेअनुसार त्यसलाई नियमन मात्रै गर्न खोजिएको थियो।
अन्त्यमा तपाईँ त शिक्षण पेसामा हुनुहुन्थ्यो होइन, पार्टीले 81 चुनावमा धकेलिदियो, अनि यो क्षेत्रमा तपाईँले आफ्नो प्रतिस्पर्धी, मुख्य प्रतिस्पर्धी कसलाई देख्नु भएको छ?
हजुर, मैले प्रतिस्पर्धीको हिसाबमा त स्वत रूपमा देशव्यापी रूपमै भन्छु, म त यो क्षेत्रमा मात्रै होइन, नेपाली कङ्ग्रेस हो मूलत होइन। र त्यो चाहिँ दुईवटा आदर्श, एउटा नेपाली कङ्ग्रेस स्थापित पार्टी हो, राष्ट्रिय पार्टी हो, र दोस्रो कुरा चाहिँ योभन्दा अगाडि चाहिँ नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो। त्यसो गर्दाखेरि नेपाली कङ्ग्रेस नै अरू ठाउँका जस्तै मूल प्रतिस्पर्धी हाम्रो हो। र यो पुरानो पार्टी भन्नेमा चाहिँ एउटा कुरा भन्न चाहन्छु, पार्टी चाहिँ पुरानो होइन कि जेठो पार्टी हो, अग्रज पार्टी हो। र विचार चाहिँ पुरानो छ कि नयाँ छ, यसको कार्य गर्ने शैली पुरानो छ कि नयाँ छ, यसको चिन्तन मनन सृजनशील छ कि पुरातनवादी छ भन्ने अर्थमा हामीले लिनुपर्छ भन्ने मलाई लाग्दछ।
अन्त्यमा एउटा क्वेसन चाहिँ, यो त तपाईँको लाल किल्ला भन्छन् कम्युनिस्टको होइन, हिजोका दिनमा त्यो थियो।
हजुर हजुर हजुर
79को चुनावमा सुनिल शर्माले त्यो तोड्नु भयो होइन।
हजुर।
यसपालिको त्यो सिनारियो चाहिँ कस्तो छ लाल किल्ला फर्काउनलाई?
त्यो परिवर्तन हुन्छ। किन परिवर्तन हुन्छ भन्ने अघिल्लो 79को चुनावमा हामी एकल हाम्रो पार्टी चाहिँ निर्वाचनमा होमिएको थियो र उहाँहरू 7 दलको गठबन्धन थियो। त्यतिखेरको 7 दल पनि कस्तो भन्दा दलको सङ्ख्या मात्रै होइन, नेपालकै तेस्रो ठुलो चौथो दलहरू एक ठाउँमा हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि उहाँहरूले त्यो जित्नु स्वाभाविक रूपमा हामीले लियौँ। र अहिले चाहिँ त्यस्तो छैन, उहाँहरू एक्ला एक्लै लड्नु भएको छ। त्यसमध्ये पनि 7 दलमध्ये पनि 4-5 दल चाहिँ एकै ठाउँ बनेर अहिले यहाँको क्षेत्रलाई हिसाब गर्दा होइन 18-19 दल मिलेको छ भने त नेपाली कम्युनिस्ट पार्टीमा यो क्षेत्रमा हेर्ने भने 4-5वटा दल एक ठाउँमा हुनुहुन्छ, उहाँहरू आफै लडिरहनु भएको छ। र त्यसले गर्दा अर्को नयाँ दल पनि दर्ता भएर आएको हुनाले अहिले हामीले हेर्दाखेरि हामी पुरानो हाम्रो पार्टीका चाहिँ कार्यकर्ता, मतदाता, शुभचिन्तक, समर्थकहरू अहिले कहीँ हल्लिएको देखिँदैन। त्यसो गर्दाखेरि हामी चुनाव जित्ने कुरामा निश्चिन्त छौँ हामी।
अस्ति निर्वाचनको पिक आवरमा सुनिल शर्मालाई तपाईँले भेटेको फोटो सार्वजनिक भयो होइन, त्यसले गर्दा अनेक टिका टिप्पणी पनि भइरहेका छन्। खास के भएको थियो त्यति बेला?
त्यो कुरा चाहिँ मैले दुईचोटि सुनिलजीलाई भेटेको, पहिलोको कुरा भएन, अहिले क्यानाडा .com जस्तो लाग्छ लेखेको रहेछ। अपवित्र एकदम ठुला दलहरू चाहिँ नयाँ पार्टीलाई हराउन गठबन्धन गर्दैछन् गोप्य रूपमा भन्ने लेखेको छ साथीले। यो हाँस उठ्ने छ मलाई, हाँस उठ्ने पनि धेरै कुरा हुन्छ कि राम्रो काटी लगायतका कुराहरू, लगायतको भनौँ न, एउटा मैले तत्काल हेरेको त्यो कुरा हो।
रातो पार्टीमा
ए अचम्मको कुरो, हामी चाहिँ भोट माग्ने क्रम हो, हामी लोकतान्त्रिक पद्धतिमा विश्वास गर्ने भएको हुनाले उहाँको जुन मूल घर छ, उहाँको मूल घरमा भोट माग्ने जाने क्रममा उहाँको निर्वाचन क्षेत्रीय परिचालन कमिटीको पनि त्यहीँनिर राख्नु भएको छ बोर्ड, र उहाँको पिताश्री माताश्रीसँग हाम्रो उहाँसँग पनि राम्रो सम्बन्ध छ पहिलादेखि हेर्नुहोस्। त्यसो त्यो घर छोडेर त हामीले जानु मिल्दैन, हामी प्रतिस्पर्धी न हौँ। अहिलेको अर्थमा राष्ट्रको हितको लागि, राष्ट्रियताको लागि, लोकतन्त्रको लागि हामी बैरी शत्रु होइन। अहिले हेर्नुहोस्, जनतालाई अभिमत राख्ने स्वतन्त्रता छ र त्यो अर्थले हामी त्यहाँ गएर बसेको हौँ। र त्यो फोटो 3-4वटा 5वटा थुप्रै स्न्यापहरू खिचिएको थियो र धेरैजना हामी लगभग लगभग 30-35 जना पनि थियौँ र त्यो सीमित मान्छेको फोटोलाई हालेर उहाँहरूले त्यो राख्नुभएछ। उहाँहरूलाई म एक किसिमले धन्यवाद नै दिन्छु। तर त्यो कुनै मिलोमतोको कुरा होइन। मिल्दाखेरि नेकपा एमाले नेपाली काङ्ग्रेस मिल्दाखेरि सबैलाई सुनाएर देख्ने गरी होइन, सबैले भिडियो खिच्ने गरी मिल्ने हो। हेर्नुहोस्, त्यसरी मिल्दैनौँ हामी भन्ने मलाई लाग्दछ। त्यो गलत समाचार हो, त्यसको चाहिँ मैले खण्डन गर्दछु।
अन्त्यमा मतदाताहरूलाई तपाईँको केही अपिल?
मेरो हार्दिक मोरङ क्षेत्र नम्बर 3 का आम मतदाता आदरणीय आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरूलाई चाहे संविधान संशोधनका कुरा लगायतका कुरा होस्, नीति नियम बनाउने कुरा होस्, ऐन कानुन निर्माण गर्ने कुरा होस् र समृद्ध नेपाल सुखी नेपालीको नारालाई साकार गर्ने कुरा होस्, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निरन्तरता होस्, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता बचाउने कुरा होस्, यी सम्पूर्ण कुरा र क्षेत्रीय यो निर्वाचन क्षेत्रमा रहेका चाहिँ विभिन्न सांस्कृतिक, प्राकृतिक, धार्मिक लगायतका भौतिक पूर्वाधारहरूको विकास, संरक्षण, प्रवर्धन गर्न म पहल गर्ने कुरा यहाँहरू समक्ष प्रतिबद्धता जनाउँदछु र मलाई सूर्य चुनाव चिन्हमा मत दिएर अत्यधिक मतले विजयी गराइदिनु हुन म मोरङ क्षेत्र नम्बर 3 का सम्पूर्ण आदरणीय आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक आग्रह गर्छु। धन्यवाद।